नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। यहाँलाई म नेपालको क्रिकेटसँग सम्बन्धित कुराहरू लिएर आउने गर्दछु। कृपया हामीलाई सब्सक्राइब गर्नुहोला। नेपाल यति बेला ओमानमा आफ्नो अभ्यास खेल खेलिरहेको छ। विश्वकप छनौट भन्दा पहिला नेपालले दुईवटा अभ्यास खेलेको थियो। पहिलो अभ्यास खेलमा नेपालले 6 विकेटको जित निकालेको थियो। ओमान घरेलु मैदानमा ओमानलाई 6 विकेटले हराएको हो र दोस्रो अभ्यास खेलमा भने नेपालले कतारलाई 0-16 रनले हराएको थियो। नेपालले लगातार दुईवटा खेलमा सहज जित निकाल्यो, तर कमजोर मानेको कतार भने निकै बलियो देखिएको छ। टस जितेर ब्याटिङ रोजेको नेपालले कतारलाई 171 रनको लक्ष्य प्रस्तुत गरेको थियो। कतारले भने निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 154 रन मात्र जोड्न सफल भएको थियो। यो अभ्यास खेलमा नेपालले लगातार दुईवटा अभ्यास खेलहरू जित्यो भने कतारले दुवै खेलहरू गुमाएको छ। अब हामी कुरा गरौँ केही खेलाडीहरू जसले यो दुईवटा अभ्यासमा कस्तो प्रदर्शन गरे अथवा हामी धेरै नै एक्सपेक्ट गरिरहेका खेलाडीहरूको बारेमा हामी यहाँ चर्चा गर्नेछौँ। सन्दीप लामिछानेले पहिलो अभ्यास खेलमा दुई ओभरमा लगातार 2 विकेट लिएका थिए भने दोस्रो अभ्यास खेलमा भने उनी विकेटविहीन हुन पुगेका थिए। उनले 3 ओभर बलिङ गर्दाखेरि बिना विकेट 25 रन खर्चिएका थिए। त्यसैगरी नेपालका ओपनर हामी कुशल भुर्तेलको कुरा गरौँ। कुशल भुर्तेलले कतारसँग खेलमा अर्धशतकीय ब्याटिङ गरेका थिए। उनले 33 बलमा 5 चौका र 3 छक्काको सहायताले उनले जम्मा 56 रन बनाएका थिए। यसभन्दा अगाडि उनी ब्याटिङमा त्यति धेरै राम्रो चल्न सकेका थिएनन्, तर कतारसँग भने राम्रो अर्धशतकीय पारी खेलेका छन्। यसले उनको आफ्नो खेलको पुनरागमन अथवा लयमा फर्केका हुन् कि भन्ने सङ्केत गरेको पाउँदछौँ। त्यस्तै गरी हामी हाम्रा कप्तान रोहित कुमार पौडेलको कुरा गरौँ। दुवै अभ्यास खेलमा रोहित कुमार पौडेलले भने अपेक्षा अनुसारको आफ्नो ब्याटिङलाई चलाउन सकेनन्। पहिलो अभ्यास खेलमा ओमान विरुद्ध खेल्दा 32 रनमा मात्र 25 रन जोड्न सकेका थिए र दोस्रो खेल कतार विरुद्ध 12 बलमा मात्र 8 रन जोडेका थिए। त्यसैले नेपालले आउँदो 8 गते कुवेतसँग र 10 अक्टोबरमा जापानसँग विश्वकप छनौट खेल्दैछ। यस्तै खालको प्रदर्शनले मात्र पुग्दैन, केही सुधार हुन जरुरी छ। हामी हाम्रो नेपाली क्रिकेट टिमलाई हार्दिक बधाई र शुभकामना दिउँ। हवस् त, धन्यवाद।